पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 कटुवा चौपारीमा निर्माणाधीन स्वास्थ्य चौकी भवन विवादमा परेको छ। स्थानीयवासीलाई पाएक नपर्ने स्थान बस्तीभन्दा टाढाको क्षेत्रमा स्वास्थ्य चौकीको भवन बनाउन थालिएपछि विवाद भएको हो। सङ्घीय बजेटमा 38 लाख बजेटमा भवन बनाउन थालिएपछि अहिले स्थानीयवासीले विरोध गरेका छन्। 2067 सालमा तत्कालीन गाविसको बजेटले खरिद भएको बस्तीभन्दा टाढाको 2 रोपनी जमिनमा भवन बनाउन बारे विवाद भएको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयलाई मानव बस्तीभन्दा टाढा नलान स्थानीयको आग्रह छ।
भूगोल र जनसङ्ख्याको बिचमा पाइक पर्ने ठाउँ नै हुनुपर्ने रहेछ। अब त्यो मानेमा त्यो ठाउँ चाहिँ अपायक भएको हुनाले मैले चाहिँ मेरो पायक पर्ने त्योभन्दा अझै बढी पायक पर्ने ठाउँ बन्छ भनेदेखि, स्वास्थ्य चौकीको भवन बन्छ भनेदेखि मैले एक रोपनी जग्गा दिन म तयार छु।
सबैलाई पाएक पर्ने ठाउँ।
हामीले त्यो विरोध गरेको होइन, जग्गाको विरोध गरेको पनि होइन, व्यक्तिको विरोध पनि होइन, राजनीति विरोध पनि होइन। त्यो मेरो भन्दा के भन्दा यो सेन्टरमा भइदियो, जस्तै वार्ड अहिले सेन्टरमा छ त्यसरी नै सेन्टरमा चाहिँ त्यो पनि भइदियो भने सबैले उपभोग राम्रो तरिकाले गर्न पाइन्छ भन्ने मेरो चाहिँ भनाइ त्यति हो। अब यहाँ चाहिँ कसरी गर्न सकिन्छ त्यसलाई गर्न पाए राम्रो हुन्थ्यो।
राजमार्ग र बस्ती नजिकै रहेको पाती आन्लाको 10 आना जग्गामा रहेको स्वास्थ्य चौकी नयाँ भवन बनाउन स्थानीयको माग रहेको छ। तत्कालीन गाविस संयन्त्र हुँदा खरिद भएको जग्गाको उपयोग गर्न खोज्दा समस्या भएको वडा कार्यालयको भनाइ छ। वडा अध्यक्ष राम शर्मा लामिछानेले वडावासीलाई पाएक पर्ने स्थानमा जग्गा दाता मार्फत पाएमा वडावासीको माग अनुसार भवन बनाउन सकिने बताए।
यी दुवै पक्ष बीच तर्क वितर्क चल्दाखेरि पाएक पर्ने ठाउँ हटाउन पाइन्न, सेन्टर यही हो भनेर, अनि यता पक्षकाले ल गोकुल लामिछाने वा राजन लामिछाने छ नागरिकतामा, उहाँले म दिन्छु एक रोपनी जग्गा भनेर ल जग्गा दिएको खण्डमा लाल पूर्जा लिएर त्यहीँ बनाउने भनेर यहाँका आजका उपस्थित भएका सबैले अनुमति दिनुभएको छ। यदि जग्गा पास भएर उपयुक्त स्थानमा स्वास्थ्य चौकी भवन इन्जिनियरिङ दृष्टिकोणबाट बन्ने ठाउँ भएर भोलि इन्जिनियरले फालिदियो भने एउटा जिम्मेवारी हुँदैन फेरि।
अहिले भइरहेको स्वास्थ्य चौकीबाट कटुवा चौपारीका मात्र नभई पिपलटारी, शङ्कर पोखरी लगायतका बासिन्दाले सेवा पाइरहेका कारण स्थान परिवर्तन गर्न नहुने स्थानीयको माग रहेको हो। खरिद भइसकेको जग्गा उपयोग गर्न जनप्रतिनिधि लागि परेका कारण नागरिक स्तरबाट विरोध भइरहेको हो।